सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म पनि यो जय मसीह टिभीको बारेमा चाहिँ केही बोल्न चाहेँ हैन। के भन्छ, हुन त मैले धेरै हेरेको छैन। मलाई एउटा कुरा याद छ कि उहाँ गुरुबासँगै मेरो खुसी भाइसँग हैन, आदरणीय प्यारो जस खुसी भाइसँग मेरो दुईटा एल्बम छ। अनि भर्खर भर्खर हामी त्यो एल्बम विमोचन गरेको सँगसँगै म सेकेन्ड एल्बम विमोचन गर्दै भाइसँगै हिँड्दाखेरि एकपल्ट मलाई भाइले जस मिटिङमा पठाउनु भएको थियो, त्यो पनि सकिसकेको थियो। म बुहारी मन्दिरसँग आएको थिएँ होइन। जस म शरीरमा यहाँहरूसँग उपस्थित भएर म निरन्तर प्रार्थनामा नभए पनि मेरो पास्टर डिके दानियल हो, मेरो church new life gospel church हो होइन, हरसिद्धीमा छ। हामी रेगुलर प्रार्थनामा चाहिँ सङ्घ संस्था, मिडिया अनि विभिन्न मानिसहरूको लागि हामी निरन्तर प्रार्थना गर्छौँ रेगुलर, र म व्यक्तिगत पनि प्रार्थना गर्छु। अनि मेरो पनि एक्लो जीवनमा, मेरो पारिवारिक जीवनमा विभिन्न आँधी बेरी विभिन्न सँगसँगै पनि, किनभने मेरो गवाही नै छुट्टै छ। म आजभन्दा 14 वर्ष पहिला म मृत्युलाई जितेर बाँचेको मान्छे। म एकपल्ट मरेर अनि फेरि सेकेन्डचोटि 2-3 पल्ट मैले मृत्यु चाखेर म परमेश्वरमा फेरि वापस, भनौँ न, परमेश्वरमा हुँदा हुँदै होइन कि मैले परमेश्वरलाई नपाइकन होइन, जस मैले बाइबल के हो, चर्च के हो भन्ने कुरा केही नसुनिकन कि म 6-7 महिना मृत्युको मुखमा पुगिराखेको थिएँ, एकदमै थला परेको थिएँ। न त मलाई कोही क्रिस्चियन आएर बाइबल ल्याइदिएको थियो, परमेश्वर यस्तो है भनेको थियो, न त कसैले मलाई केही भनेको थियो। तर नै कि अब म अन्तिम घडीमा न पुक्लुक मर्ने न बाँच्ने त्यो अवस्थामा हुँदाखेरि एकजना हिन्दूले तिमी चर्च जाऊ भने निको हुन्छौ भनेको त्यो दुई शब्दले कि म 7 महिना थला परेको मान्छे। किनभने म पूजा गर्थेँ, आजा गर्थेँ होइन, धेरै कुरामा म धार्मिक बन्न खोज्थेँ र पनि मैले साँचो ईश्वरलाई खोज्नुको साटो म पछि पछि ढकिलिँदै लुक्दै रहेछ होइन, उहाँदेखि मुहार छोपिँदै रहेछ। अनि त्यो अवस्थामा मलाई एउटा हिन्दूले तिमी चर्च जाऊ अनि निको हुन्छौ भनेर त्यो भनेको दुई शब्दले म 7 महिना कि हस्पिटल जाँदाखेरि मेरो रोग पत्ता लाग्दैन थियो, धामी झाँक्री कहाँ जाँदाखेरि एकछिन गयो, एकछिन जाँदाखेरि कि त्यहाँ जाँदा निको हुन्थ्यो, घर आउँदा फेरि उस्तै हुन्थ्यो होइन। मेरो ठुलो छोरा अहिले 15 वर्षको छ, त्यो छोरा 1.5 वर्षको थियो। म त्यसरी बिरामी हुँदा थला पर्दाखेरि तर त्यो हिन्दूको मुखबाट दुई शब्द कि तिमी चर्च जाऊ, हामीभन्दा कस्तो मान्छे, कस्तो कस्तो लेभलको मान्छेहरू त चर्च जान्छ, बुहारी तिमी चर्च जाऊ भनेर एकजना प्रकाश महर्जन भन्ने मेरो जेठाजु पर्ने दाइले भनेको त्यो दुई शब्दले चाहिँ मेरो 7 महिनाको बिमार चाहिँ त्यो थकान चाहिँ निको भएको थियो र मैले जीवन पाएको थिएँ।
आमेन।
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 आजभन्दा 14 वर्ष अगाडि अबको यो माघमा मैले प्रभु पाएको 14 पुगी 15 लाग्छ। त्यति बेला त्यो भएको कारणले आज म यहाँनिर बस्दा बस्दै म त्यो दिनलाई म फर्केर हेर्दै थिएँ। अनि आज म एउटा भनौँ न, हेर्दाखेरि म भर्खर नक्कली कस्तो देख्छ होला, तर म परमेश्वरसँग कतिपल्ट म लड्न खोज्छु, कतिपल्ट म झुक्छु, संसारमा छु, तर पनि म प्रभुसँगै उठिराखेको छु होइन, लड्दै भिड्दै।
आमेन।
अनि म धेरै जसो म प्राय पूर्वाञ्चलमा धेरै ठाउँमा गइसकेको छु, ताप्लेजुङ होइन, सुसमाचार ताप्लेजुङ, तेह्रथुम, अनि धरान, रामपुर, अनि म इन्डिया नक्सोल होइन, सिक्किमको छेउछेउसम्म गएको छु। अब म यहाँहरूलाई म एउटा ब्लेस भनौँ न, यो जय मसीह टिभीलाई चाहिँ म एउटा के उत्साह दिन चाहन्छु भने जहाँ फल फल्छ त्यहाँ झटारो झर्नु आउँछ।
आमेन। आमेन हो।
हालेलुया।
आमेन।
अनि किनभने मेरो जीवनमा पनि जब म फेरि विभिन्न कुराहरू हुँदै गयो, मेरो गवाई जस्तो भयो, मेरो सेकेन्ड श्रीमानको कारणले मेरो सेकेन्ड बच्चा भयो, अनि त्यति बेला मैले न एबर्सन गर्ने न एसएफ गर्ने विभिन्न कुराहरू आयो नि। मलाई विभिन्न अगुवा पास्टर मेरो अग्रजहरूबाट विभिन्न कुराबाट तिमी यसरी प्रार्थना गर्छौ, यसो गर्छौ, तिम्रो बच्चा हुर्का, तिमी मलाई परमेश्वरले भित्रबाट ए छोरी त यता जा उता जा भन्नुहुन्छ नि, मैले परमेश्वरको वचन पालन गर्ने कि मान्छेको? तर मैले उहाँहरूलाई सिधै के भन्थेँ, एक्लोमा म बसेर घुँडा टेक्थेँ नि, प्रभु क्षमा गर्नुहोस् कि तपाईँको विरुद्धमा बोल्दै हुनुहुन्छ, म उहाँलाई आदर गर्छु, तर तपाईँ म भित्र हुनुहुन्छ भनेर मैले चाहिँ 5 महिनाको बच्चा लगेर म नाइट प्रेमा जान्थेँ, अनि उता सङ्गतिमा जान्थेँ। त्यो बच्चा 7 महिनाको पेटमा हुँदाखेरि अरूले ए बच्चा के अरे प्रेग्नेन्ट हुँदाखेरि यस आराममा बस्नुपर्छ भनेर भन्छ। एउटा हामी सेवा गर्नेहरूको लागि चुनौती। तर मलाई चाहिँ प्रभुले त यो कहिले पनि सुसमाचार नसुनेको ठाउँमा जाने जस देखाउनु भयो एक दिन दिदीबहिनी सङ्गतिमा मेरो बच्चा 7 महिनाको हुँदा। अनि मैले भने अन्य भाषामा म चाहिँ अरू कुरा जेसुकै होस् प्रभुको काममा चाहिँ म स्वार्थी छु। त्यति बेला मैले लास्टमा अन्तिम अन्य भाषामा मैले के भनेको थिएँ, प्रभु यदि तपाईँको इच्छा छ भने त्यो ठाउँमा मलाई लानुहोस्। अनि तर परमेश्वरले त्यो वचन चाहिँ मेरो छोरा 8 महिना हुँदाखेरि ताप्लेजुङको फाकुम्बा भन्ने ठाउँमा पुरा गर्नुभयो कि एकपछि अर्को गर्दै पास्टर साइमन सुब्बाद्वारा चौथो राउन्डमा उहाँहरू पहिला वनमा बसेर फास्टिङ बसेर प्रार्थना मात्रै गरेर आउनुहुँदैछ भने, किनभने त्यो ठाउँमा भनौँ न पुलिस कुनै मुद्दा मामिलाको कुनै उ नै नलाग्ने कि, त्यहाँनिर सिधै अब काँचो लिम्बूहरू राईहरू भएको ठाउँ, मान्छे काट्ने होइन, पुरा बिजुवाहरू भएको ठाउँ। तर चौथो राउन्डमा म मेरो त्यो नानी बोकेर म 3 दिन हिँडेर गएर पनि त्यो ठाउँमा गयौँ, चियापानी गऱ्यौँ, एउटा गायिका भन्ने भयो, मैले एउटा दुईवटा गीत गाएँ होइन, किनै पनि असर परेन कि, प्रभुलाई धन्यवाद। अनि म चाहिँ के भन्छु, मेरै जीवनमा पनि मैले यो कुरा देखेको छु कि जहाँ फल फल्छ त्यहाँ झटारो आउँछ।
आमेन।
अनि त्यो कारणले म जयमसी टिभीलाई चाहिँ मेरो अग्रिम शुभकामना चाहिँ म के दिन चाहन्छु भने, ठिकै छ, परमेश्वरले हरेक मानिसलाई आफ्नो स्थानमा होइन आफ्नो तरिकाको ज्ञान बुद्धि विवेक दिनुभएको छ।
आमेन।
तर जसले एर्मिया 33:3 अनुसार जसले होइन परमेश्वरलाई साँचो हृदयले गहिरा र गुप्त कुराहरू माग्छ त्यो परमेश्वरले दिनुहुन्छ। अनि पक्कै पनि म चाहिँ यो वचनहरू हेर्दाखेरि हुन त मलाई माफ गर्नुहोला, म प्रार्थनामा थिएँ इन्डाइरेक्ट तरिकाले, तर म यो जस जयमसी टिभीको त्यो कार्यक्रम कुनै पनि हेरेको छैन अहिलेसम्म, म इमान्दारपूर्वक भन्नुपर्दा हेरेको छैन। तर मैले एउटा कुरा म त्यहाँनिर बसेर म रियलाइज गर्दै थिएँ कि म 7 महिना, मेरो लागि 7000 वर्ष थियो, त्यति बेला म थला पर्दाखेरि त्यति बेला कुनै मिडिया अथवा म रेडियोबाट होइन समाचारबाट कुनैबाट मैले यसरी मैले प्रभुको वचन पाउँथेँ भने सायद म त्यो 7 महिना त्यसरी थला पर्ने थिएन। आज मेरो सेवाकाई नै त्यही छ कि कुनै पनि मानिसले मलाई जस्तो भनोस् जे भनोस्, मलाई प्रभुले जा भन्नुहुन्छ अथवा कसैले तिमी आऊ भनेर फोन गरेर बोलाउनुहुन्छ भने म त्यसरी नै हिँडिराखेको छु। मेरो दुईवटा बाबुहरू छन्, मेरो फ्यामिली सबै हिन्दू छन्, म रात भन्दैन दिन भन्दैन म हिँडिरहेको छु, तर मलाई परमेश्वरले हेरिराख्नु भएको छ। अनि त्यही कारणले यहाँहरूको म जयमसी टिभीलाई फेरि पनि मेरो अग्रिम शुभकामना चाहिँ के दिन चाहन्छु, मेरो प्रार्थना निरन्तर रहनेछ होइन। इन्डाइरेक्ट तरिकाले क्रिस्चियन सङ्घ संस्था अनि विभिन्न अब मानिसहरूको लागि त हामी प्रार्थना त निरन्तर गरिराखेका छौँ, अबदेखि झनै गर्नेछु। किनभने म 15मा आएको थिएँ, त्यहाँ पर हुँदाखेरि अघि पनि मैले भाइलाई भने, तर आज पनि फेरि पनि परमेश्वरले यो अवसर दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद। अनि आदरणीय गुरुबा गुरुआमालाई पनि जस उहाँहरूको हृदयमा परमेश्वर बोलेर होइन मेरो लागि यो स्थान दिनुभयो, त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्दै अनि अन्तिममा यहाँहरूलाई समय छ कि छैन होइन, के हामी आज खुसी छौँ? खुसी छौँ, खुसी छौँ भने मलाई चाहिँ जस अब पास्टरलाई पुलपेट दिइसकेपछि माया कुन बेला खसाउ हुन्छ अरे, अनि गायक गायिकालाई चाहिँ माथि स्टेज दिइसकेपछि होइन त्यहाँ गइसकेपछि आफ्नै हुन्छ अरे कि लाज के हो शरम के हो वास्तै हुँदैन अरे कि, किनभने आफूमा कन्फिडेन्ट होइन, त्यो मैले गरेको होइन, मलाई परमेश्वरले दिएको हुन्छ। म मेरो सेकेन्ड एल्बमको छोटो आराधना आदर प्रशंसा गाउँछु, अनि त्यहाँबाट म आज यहीँकै लागि यसरी रमाइलोको लागि, किनभने आज जयमसी टिभीले 2 वर्ष पार गरेको छ। 2 वर्ष मात्र होइन, जबसम्म प्रभुले हाम्रो आदरणीय गुरुबालाई यो पृथ्वीमा राख्नुहुन्छ त्यतिसम्म यो टिभीको होइन कार्यक्रमको म अग्रिम शुभकामना गर्दै अनि त्यहाँपछि उहाँको पुस्तौ पुस्ताले यो जयमसी टिभी चलाओस्, मेरो चाहिँ प्रार्थना।
आमेन।
अनि किनभने मैले भनेको होइन, बाइबलले भन्छ कि एकजनाको धार्मिकताको कारणले उसको 1000 पुस्ताले आशिष पाउँछ र एकजनाको श्रापको कारणले त्यस्तो 7 पुस्तासम्म 4 पुस्तासम्म श्राप सरेर जानेछ भन्छ कि बाइबलले। किनभने हामी मान्छेको होइन परमेश्वरको सेवा गरेका छौँ हामी।
आमेन।
अनि त्यो कारणले म चाहिँ मेरो सेकेन्ड एल्बमको म आदर प्रशंसा छोटो गाउँछु, अनि त्यहाँपछि म रमाइलो दिन आज, किनभने आज हामी खुसी छौँ। झटारो हान्नेले हाने होइन, तर जसले विरोध गरेर उही श्रापित हुन्छ, उसलाई नै गिल्टी फिल हुन्छ।
आमेन।
तर हामी त स्वर्गको परमेश्वरलाई उठाएका छौँ, त्यही कारणले आज आदरणीय गुरुबालाई परमेश्वरले पछाडि होइन, तर अब मलाई माफ गर्नु होला, म यसमा अलिकति अज्ञानी भएको कारणले होइन, त्यो 45,000 प्लस होइन जस एउटा फ्रेन्डसिपमा सब्सक्राइब, अनि त्यसरी नै अब 70 लाख भन्नुभयो होइन, त्यतिमा चाहिँ परमेश्वर यति मात्र होइन, परमेश्वरले पछि कि नेपाली जनता विश्वमा फैलिएको प्लस नेपालमा रहेका 3 करोड जति पनि जनताहरू छन् सबैले हेर्नेछन्। आमेन। अनि र हामी आशिष पाउनेछौँ, किनभने परमेश्वरले उहाँको कामको लागि गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चलाउनुहुन्छ, दिनुहुन्छ।
आमेन।
परमेश्वरले योग्यता दक्षता होइन तर हृदय हेर्नुहुन्छ नि। यसलाई चाहिँ म के निरन्तरताको लागि म आशिष पनि बोलेँ र परमेश्वरलाई धन्यवाद कि मेरो पनि त्यो दिनहरू मैले फर्केर रियलाइज गर्ने मौका पाएँ होइन। आज म जस्तो हजारौँ मानिसहरू मृत्युमा पुगेको मानिसहरूले जीवन पाइराखेको छ, चङ्गाइ पाइराखेको छ। यति मात्र होइन कि एजुकेसन ठुल्ठुलो अगुवा पास्टर मात्रै होइन कि एउटा नर्मल व्यक्तिलाई पनि, किनभने परमेश्वरले भन्नुभएको छ कि परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले चाहनुभयो भने एउटा ढुङ्गा माटोलाई पनि प्रयोग गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
त्यो कारणले परमेश्वरले चाहिँ एउटा जुन आदरणीय गुरुबाको हृदयमा बोलेर सामान्य व्यक्तिहरूलाई पनि एउटा कि शत्रुलाई पनि मित्रतामा ल्याउने मिलापमा ल्याउने जुन हृदय दिनुभयो होइन, जस्तै बिचमा जुन विवाद ल्याउने क्रिस्चियन विरोधीहरूलाई, किनभने परमेश्वरले भन्नुभएको छ तिमीहरूको शत्रुलाई प्रेम गर।
आमेन।
जब हाम्रो शत्रु भनेको को हो त?
हो त्यस्तै हो, जसले हाम्रो विरोध गर्छ। अघि हामी आदरणीय गुरुआमाबाट पनि हामीले वचन सुन्दै थियौँ कि त्यो अनुसार हामी हिँड्यौँ भने सबै मिलापमा आउनेछ।
आमेन।
आमेन। जसले हाम्रो विरोध गर्छ उसको हामी विरोध गर्दै गयौँ भने त झन् झन् भाँड पहिलो जान्छ, त्यो हुँदैन। त्यो कारणले मलाई माफ गर्नु होला, लामो गयो होइन, बोल्दै गइसकेपछि म मेरो गीत सुरु गर्छु। कतिजनाले गुड न्युज एफएममा सुन्नु।